हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई यस हाम्रो शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा। आशा छ आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला भन्दै हामी पनि एकदम आरामै छौँ, सन्चै छौँ तपाईँहरूको माया आशीर्वादले गर्दा। आज चाहिँ हामी घुम्नको लागि जाँदैछौँ मेला भर्न, शर्मिलासँग चाहिँ मेला भर्न। यता चखेवा भन्छ, यता खोटाङ र भोजपुरको सिमानामा चाहिँ कृषि तथा पर्यटन सांस्कृतिक मेला 2081 लाग्दैछ त्यहाँ होइन। त्यहाँ आज चाहिँ हामी जाँदैछौँ। त्यहाँ चाहिँ अब बाटोतिर त हामी खासै खिच्दैनौँ होला ठाउँ ठाउँ होइन, तर त्यहाँ गएर चाहिँ हामी त्यहाँ मेलामा चाहिँ हामी सबै देखाउनेछौँ तपाईँहरूलाई, के के छ, को को आउनु भएको छ चाहिँ के अरे अतिथिहरू, कलाकारहरू को को आउनु भएको छ होइन। सकेसम्म हामी तपाईँहरूलाई देखाउनेछौँ, प्लिज हेर्दै गर्नुहोला। लाग्यो साथी, हामी चाहिँ मेला भर्न। ल छिटो आउनु।
आउँदैछु।
जाँदैछौँ है हामी चाहिँ। अब हामीलाई आज चाहिँ नसोध्नु होला, हामी तपाईँहरूलाई के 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 देखाउँछ थाहा छ, बाटोतिर के के भेटिन्छ त्यही त्यही देखाउँछ हामी तपाईँहरूलाई। मजाले हेर्नु होला, हाम्रो भिडियो हेरेर मजाले हाँस्नु होला, खुसी हुनु होला है।
त्यसो त्यहाँ बोक्नु भएको कि यहाँनिर बोकिदिनु भएको?
के बोक्दैछौ?
लग्नु भएको थियो कि ल्याइदिएन अरे
ल आज चाहिँ हामी ब्लगरै ब्लगर, यहाँ हाम्रो मिलान भाइ ब्लगर, सकिला नातिनी ब्लगर, अनिल राई, शर्मिला राई सबै घुम्न जाँदैछौँ चखेवातिर।
ए म किन भन्नु, खोइ पानी ल्याउनु त यहाँ लगाइहाल्नु गइहाल्नु त। ल अब चाहिँ हामी सबैजना भेला भएर जाँदैछौँ। अगाडि दाजुहरूले गइराख्नु हुँदैछ। ल हिँड्नुहोस् काका सिँढीमा। ल हामी चाहिँ यहाँ सेती बोगरा आइपुगेको छौँ। अनि पछाडि आउनुहुँदैछ अरू साथीहरू चाहिँ। यताबाट चाहिँ भोजपुर जान्छ यो बाटो चाहिँ। अनि अब हामी चाहिँ यताबाट जान्छौँ, यता चखेवा। अरूहरू चाहिँ पछाडि आउनुहुँदैछ, हेर्दै गर्नु होला। र हामी चाहिँ आइपुगेको छौँ। यहाँ चाहिँ अनिल राईको बाइक चाहिँ खुर्की खुस्कीहरू अनि बनाउनु लाउनुहुँदैछ। अनि अब हामी चाहिँ लगभग पुग्न पुग्न लाग्यौँ। यहाँदेखि हामी चाहिँ यताबाट जान्छौँ। अब चाहिँ हामी यहाँदेखि जाँदैछौँ। लगभग अब चाहिँ हामी आइपुग्न पुग्न लाग्यौँ।
हामी अन्नपूर्ण आइपुग्यो, हाम्रो टेम्के गाउँपालिकाको कार्यालय यहाँ अन्नपूर्णमा।
अरू साथीहरू चाहिँ अगाडि जानुहुँदैछ। अनि अब हामी चाहिँ यहाँदेखि लाग्यो। अब हामीलाई लगभग मलाई धेरै लाग्यो। अगाडि जानुहुँदैछ हाम्रो साथीहरू चाहिँ।
यता जानुपर्छ अन्नपूर्णको कार्यालय।
ए यता हो, गाडी बाटो मात्रै हिँडेँ कि मैले हाम्रो त। ए अरू गाडी बाटो हिँड्दा मैले के गर्छु।
पिच गाडी चाहिँ के हो त?
हालिदेऊ न फोटोमा।
वाउ, कस्तो दामी हिमाल देखिराखेको रहेछ यहाँदेखि चाहिँ है। आमामा चिसो, हात त ठिराइरहने हुने हुँदैन त,
नयाँ लुगा नयाँ जुत्ता लगाएको कतिको
मेरो त्यस्तै भयो।
गङ्ग्रिने गएछ। अनि
ल अब चाहिँ हामी कता गएको अरे खासमा थाहै छैन है।
माथि होमस्टे
के पो त्यो भन्ने आएन। होमस्टे त होइन हौ भाइ, होमस्टे त परै पो त,
मौसम त भरे 3 बजेदेखि सुरु।
के पार्क होला हौ त्यहाँ माथि।
परदेखि। अँ के पो भन्छ हौ यहाँ।
फेरि कहाँ
हामी
ल जता पनि जाउँ न अब।
पहिले छाएछ हौ।
पहिले हामी जानु चाहिँ गएको, खै के पो कस्तो नआएको के मलाई चाहिँ भन्न नि। आया बाइकले टाउको दुखेर म त मरेँ त हौ। त्यसले नि।
सकिन्छ कि क्या हो त?
ल हामी चाहिँ आउँदै गरेको ठाउँ चाहिँ यही हो, आइपुग्यो। ए कालुमान गुरुङको त के पो भन्छ।
यो कालो गुरुङ नाम पनि होइन।
हजुर स्या भएर के बोल्ने सासै आएन त।
एकदिन भनेको तिमीले
अँ यही के बसेर यही हाल्यो बनाएको हौ यो।
म चाहिँ यो भाषण नदिनु पऱ्यो।
हस्,
के मजाले होइन यो फेरि नि कति मजा।
मुधुमटेलको बाटोतिर यस्तै छ त है दिदी, ठाउँ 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 ठाउँ।
सब
ल हेर्नुहोस् है, हामी चाहिँ ठाउँमा आएको घुम्नलाई।
कङ्ग्रेस पार्टीको तत्कालीन सचिव हुनुहुन्थ्यो। यता चाहिँ बनाउनेहरूको।
यो चाहिँ चेन अरे साथी, कस्तो मजाले बनाइदिएको त। ल हामी चाहिँ यहाँ आइपुगेको छौँ यो कालुमान गुरुङको। पानी छैन, चेन लाउनु भएन होला अलिक। आमामा चिसोले हो, गाला पनि रातो रातो भएछ, आँखाहरू पनि चिसोले रातो रातो। ल हेर्नुहोस् है, कालुमान गुरुङ स्मृति, स्मृति के पऱ्यो भन्ने आएन मलाई।
अरू जतिको छैन रहेछ
हजुर हजुर, भिडियो खिच्दै
त।
ल हामी चाहिँ सबैजना सुन्तलाहरू खाँदैछौँ, कोही स्याउ खानु हुँदैछ। सुन्तला खाइदिउँ न त जाडो।
भबिनले पो केटाहरूले गाडी त होइन आँट हुनेले छिटो सिक्दो रहेछ हौ।
बाइक कुदाएपछि छिटो सब लाग्छ हौ।
खतरा कुदाउँछ।
चिसोमा झन् है सुन्तला खुवाइ
खानु न, अघि खाएको हामी खानु, तपाईँले खाने भने
बसेर गई के गई। ए
मजाले चिन्दै सकिँदै छैन।
ल लु अँ आउने लु म चिन्नु न।
तलबाट भिडियो बनाइदियो खेलिदिन्छु नै ल कोसिस गरेर ल। म चिन्नु भनेको म चिन्नु चिन्दै त।
तिमीहरूलाई सानोमा होला
अझै मजाले हाल्नु जानु तपाईँ भिडियो बनाउनु त्यहाँबाट।
भलाई देखा कहाँनिर नि
एकछिन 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 नहल्नु न नहल्नु न एकछिन उता गर त्यही बिताउनु।
म यहाँ कुन
कस्तो मजा हुँदो रहेछ। मैले त मचाउनै नसकेको हो कि।
ए यो ढोका त कता पो? ए उता पो रहेछ, यता तान्यो जस्तो रहेछ। ल अब हामी चाहिँ यहाँदेखि यहाँ चाहिँ घुमेर पनि फर्किँदैछौँ, सबैजना जाँदैछौँ। अनिल राईहरू चाहिँ अगाडि अगाडि जानुहुँदैछ। हामी चाहिँ फोटोहरू खिचिँदा अलिक ढिलो भयो नि त, उहाँहरू चाहिँ खिच्नै मान्नु भएन। फर्किँदैछौँ। भरे हामी चाहिँ होमस्टेतिर पनि बस्छौँ होला, हेर्दै गर्नु, कता कता जान्छौँ त्यता त्यताको देखाउनेछौँ, हेर्दै गर्नु होला। कति राम्रो बाख्राको पाठाहरू।
पनि
अब चाहिँ हामी माथि घुमेर पनि आइसकेको छौँ। अनिल राईको चाहिँ बाइक माथि राख्नु भएको थियो। आमा कस्तो खतरा कुदाएको सुइँ गयो त।
यो बाइकमा भिडियोहरू
हत्तेरिका। कस्तो झ्याप्प बनाएको।
ल अब यहाँ चाहिँ साथीहरू चाहिँ खाजा भयो भाइ, ढिलो हुन्छ हौ।
बोइल गर्दा हुन्छ होला। होस्, त्यो त तलतिर पाउँछ ल, छैन तलतिर खाने।
अँ होस् होस्, ढिलो हुन्छ। हो खासै अन्डा खानु मन पनि छैन हौ। र यता चाहिँ खाजा आइपुगेछ, खाजा खानु
लु टिपाउँ न त अब।
बस के यही हो यो
हुँदैछ दाजुहरू दिदीहरू भाइहरू चाहिँ, हामी चाहिँ खाँदैनौँ।
हाम्रो भोजपुरको बस्ने छ मात्रै होस्।
सक्यो भएको बास के
गर्नुहोस् न।
खान्छ नि अचार चाहिँ हाम्रो एउटा सुहाउने खालको रहेछ।
काठमाडौँको मलाई ठिक लाग्छ पुदिनाको मोमो।
पुदिनाको त। अब दाइ चाहिँ के खाने? केही नै पाइँदैन दाइले खाने खानु।
म त मेरो खाजा छ अहिले खान्छु।
यहाँ चाहिँ खाजै नपाउँदो रहेछ, हामी चाहिँ खाजा खोज्दै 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 जाँदैछौँ। यहाँ पल्लोमा पाउँछ अरे, पल्लोमा पाउँछै पाउँदैन छ कि छैन, त्यहाँसम्म पुग्ने चाहिँ हो खाजा। हामी चाहिँ यहाँ तल्लोमा खाजा अलिक कम थिएछ, अनि कम भएर साथीहरू अघाउनु भएन, अनि माथिल्लोमा हामी चाहिँ खाजा खानलाई फेरि जाँदैछौँ। मनिराजपट्टिको त मैले सुरेन्द्र काकालाई देखौँ। ल खाजा खोज्दै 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 हामी चाहिँ यहाँ आइपुग्यौँ। यहाँ पनि छ कि छैन यहाँ चाहिँ सोध्नुपर्छ। खाजा खोज्दै खोज्दै यहाँ चाहिँ छ होला हौ नि, भर्खर भर्खर खोलेको जस्तो छ।
ब्याट्री कति छ?
खाजा खोज्दै खोज्दै आइपुगेको यहाँ चाहिँ खाजा रहेछ। फेरि
ल हामी चाहिँ आज यहाँ चखिया भन्ज्याङमा सांस्कृतिक पर्यटन तथा कृषि मेला 2081 मा घुमघाम एकदम हाम्रो चाहिँ के अरे ब्लगर हाम्रो मिलन राई, सकिला नातिनी, हाम्रो नवाज दाईहरू सबैजना हामी चाहिँ अहिले यहाँ खाजा खाँदैछौँ। खाजा खाइसकेपछि हामी त्यहाँ मेलातिर जान्छौँ। मेलातिर पुरै मेला भरेर आज मेलामा के के पाउँछ सबै किनेर लाने है पूजामा।
चम्बुरहरू त उँभो पुगेछ कि के
यहाँ चाहिँ हाम्रो ग्रुपले खाजा खाइसकेको छौँ यो होटलमा। यो होटलमा हामी चाहिँ खाजा खाएर अब उता मेलातिर जाँदैछौँ साथीहरू। हेर्दै गर्नु होला है त मजाले। चखेवामा यस्तो छ धेरै होटलहरू छ अहिले, प्रशस्तै खाना बस्नका लागि सेवा सुविधाहरू एकदमै राम्रो सेवा सुविधाहरू उपलब्ध छ यहाँ चखेवामा चाहिँ। हामी चाहिँ अहिले यता खोटाङ र भोजपुरको बोर्डर छेउमा छौँ। यहाँदेखि चाहिँ खोटाङ पर्छ, यता चाहिँ भोजपुर। ल त्यहाँ देखेको ठाउँमा चाहिँ मेला लाग्छ है साथीहरू। हामी जाँदैछौँ मेलामा। सँगले मेला भरेर हामी चाहिँ आज जाँदै फर्किहाल्छौँ। यहाँदेखि चाहिँ हामी फेरि घर फर्किँदा चाहिँ हामी 2 घन्टा 3 घन्टाको बाटो जान्छ।
मै गाडी त गाडी पार्किङ गरेर यता यता राख्नु भएको छ। बाइकै बाइक हो।
ल दर्शक साथीहरू, हामी चाहिँ अब यहाँ मेला लाग्ने ठाउँमा आइपुगेछौँ। यहाँ चाहिँ बवाल मेला, एकदम बृहत् मेला आइरहेछ। यहाँ तल चाहिँ पुरै मेला यहाँ जाँदैछ।
गणेश राई र मिताहाङ राई पनि तयारी भइदिनु होला।
ल प्रवेशद्वार यो चाहिँ गेट हो, यहाँदेखि हामी छिरेर जाँदैछौँ। अब त आउनु है।
ल महेश राई र शिवराज राईको
होटल त यतातिर पनि छ कि के सबै? ल
गणेश राई, मिताहाङ राई।
हाम्रो चखेवामा कृषि पर्यटन तथा सांस्कृतिक पर्यटन तथा कृषि मेला 2081 यसरी लाग्दैछ, हेर्नुहोस् ल। ल यता पुरै व्यापार स्यापार पुरै छ यता, हेर्नुहोस् मान्छेहरूको आफ्नो आफ्नो ढङ्गमा छ, आफ्नो आफ्नो। गजब छ गजब। खानेकुराहरू त सबै पाउँदो रहेछ नि त यो त।
त पिङसिङ पनि हाले रहेछ पुरै। मेलामा यसो रमाइलो गराउनको लागि, पैसा थुत्नको लागि पिङसिङ हाल्नु पऱ्यो नि होइन।
सम्पूर्ण दर्शकवृन्द तपाईँहरू धैर्य धारण गरिदिनु होला।
क्याचाककुचुक।
हाम्रो चर्चित नेपालका चर्चित
ल मेला हेर्नुहोस् है, मेला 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 मेला।
मिताङ राई र गणेश राईले
ऊ
सकिसक्नु भएको छ।
त्यहाँ थियो त्यहाँ अर्को
अधिकारी लाक्पा शेर्पा, रवि कुमार राई, आङफुर्बा शेर्पा, तबेन्द्र राई, सङ्ग्राम राई, रमेश राई, आदि कुमार राई
ल मेलामा हेर्नुहोस् है मुला, आमामा एकदम अर्ग्यानिक हाम्रो गाउँमा फलेको मुला। यता हाम्रो गाउँको अर्ग्यानिक पिङ रहेछ यहाँ चाहिँ फेरि। ल हामी चाहिँ अहिले यहाँ स्टेज
सकिएको छ। धीरेन्द्र राई, पञ्चकुमार राई।
यहाँ चाहिँ आज तीर प्रतियोगिता छ कि क्या हो? के को डिस्प्ले छ? अहिले चाहिँ म यहाँ स्टेजमा आइसकेको छु। यहाँ चाहिँ धनुष बाण प्रतियोगिता पनि रहेछ। यता हाम्रो हास्य कलाकार मनोज गजुरेल दाई पनि तल मैले देखिरहेको छु, आइसक्नु भएको रहेछ। मनोज गजुरेल दाईको दमदार प्रस्तुति आज हेर्नुपर्छ। ए धनुष हाने चाहिँ
मनोज आचार्य
लगायो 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 है मजाले।
उहाँले बुलमा त लाउनु भएको छ, तर टार्गेट उहाँको त्यो नभएको कारणले यो रङ भएको छ।
काटके
रवि कुमार राई, आङफुर्बा शेर्पा, तबेन्द्र राई, सङ्ग्राम राई, रमेश राई, आई कुमार राई, हरि लुइटेल तयार भइदिनु होला। पुरुषोत्तम राई, लाक्पा शेर्पा, रवि कुमार राईको प्रतियोगिता। आङफुर्बा शेर्पा, तबेन्द्र राई, रवि कुमार राई।
हामी फर्क्यौँ है।
राम्रो प्रहार,
प्राइज चाहिँ अहिले लिएर भागिहालौँ न, भागिहाल्नु न।
उहाँको एरो प्रहार। सम्पूर्ण दर्शकवृन्दहरूलाई अलिकति होसियार गरिदिनु होला।
कति बेला आउनुभयो? टेम्पो ल्याउनु भएको छ? ठ्याक्कै हाम्रो दाजु टेम्पो चालक उहाँहरूलाई चाहिँ सबैलाई सेवा सुविधा दिनुभएको छ।
हाम्रो आर्चरी प्रतियोगिता सकिनै लागेको छ। सम्पूर्ण महानुभावहरू
मनोज गजुरेल दाई फोटोसुट गरिरहनु भएको छ पुरै यहाँ। हेर्नुहोस् है
अलिकति धैर्य धारण गरेर आर्चरी प्रहार गर्नुहोला।
हाम्रो चर्चित हाँस्य कलाकार मनोज दाई आउनु भएको छ।
सबैभन्दा दर्शकहरूलाई पनि ख्याल गर्नुहोला। धन्यवाद।
उहाँको प्रस्तुति चाहिँ आज हामी हेर्न पाउँदैनौँ कि जस्तो छ। हामी चाहिँ अलिक चाँडै फर्किनेछौँ यहाँदेखि, अलिक टाढा पर्छ, भरे बाटो पनि अप्ठ्यारो छ, त्यही भएर। ल हेर्नुहोस् है, मेलामा चाहिँ यसरी काठको पिङ हालेर पुरै यहाँ चाहिँ मान्छेले यो चाहिँ पुरै घुमाउनु पर्छ।
आई कुमार राई,
यो त डेन्जर छ त हौ, यो त खुसीको भने त नि मान्छे त्यो खुसी भन्दा नि आत्तिएर के त्यो छोडिहाल्यो भने हात है।
हरि लुइटेल। अन्तिममा हुनुहुन्छ पुरुषोत्तम राई, तयार भइदिनु होला।
डेन्जर छ त यार। लास्टै आमा लास्टै हुतेर आउँदो रहेछ नि त। ए हाम्रो गाउँपालिकाको मेयर सरोज बस्नेत सर पनि यहाँ चाहिँ पिङ खेलिरहनु भएको छ। मेला चाहिँ एकदम रमाइलो भइरहेछ, बबाल भइरहेछ।
भुइँमा गर्न सफल हुनुभएको छ।
कोही आफ्नो आफ्नो धुनमा छन्, कोही पिङ खेलिरहेछन्, कोही धनुष बाण हेरिरहेछन्, कोही खाइरहेछन्, कोही गफ गरिरहेछन् होइन। मेला मेला यस्तै हुँदो रहेछ मेला, त्यही भएर मेला भने होला होइन।
धैर्य धारण गरेर दर्शकहरूको पनि ख्याल गरेर एरो प्रहार गर्नुहोला।
मजा छ यता माथिल्लो डाँडैभरि मान्छे।
हाम्रो चर्चित सङ्गीतकार पारस मुकादमको बुवा पनि हुनुहुन्छ पुरुषोत्तम राई, उहाँले राम्रो प्रहार गर्नुभएको छ।
ल हाम्रो ठ्याक्कै मही गाउँपालिकाको यो चाहिँ अर्ग्यानिक पिङ काठले बनेको पिङ। यहाँ चाहिँ हाम्रो मनोज गजुरेल दाई पनि हुनुहुन्छ।
एकछिन। फोटो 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 आयो फोटो।
यस पछाडि मादेन किराँती तयारी भइदिनु होला।
अलिक तल झारौँ त, अलिक तल झारौँ न,
राम्रो प्रहार।
एकछिन है, अलिक तल।
पुष्पम
एकछिन रोक है, रोको रोको।
आयो आयो मनोज दाईको आयो, आमा हो यार। मनोज दाईको आयो, मनोज दाईको आयो।
मित्तुङ राई।
नमस्कार, स्वागत छ।
पुरुष आर्चरी प्रतियोगिताको
एउटा फोटो खिचिहालौँ।
आयो फोटो फोटो फोटो।
हुनुभएको जस्तो देखिन्छ यहाँबाट हेर्दाखेरि। निर्णायकज्यूहरूले त्यहाँ हेरिरहनु भएको छ। मित्तुङ राई। मित्तुङ राई कक्षा 10 मा अध्ययनरत हुनुहुन्छ भने उहाँ 14 वर्षको हुनुहुन्छ। म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। हस्त, धन्यवाद।
सम्पूर्ण सहभागी खेलाडी मित्रहरू, आजको पुरुषतर्फको महिलातर्फको अघि पनि मैले भनिसकेको छु। युग्नु आमामा प्रथम, युग्नु आङमाको 14 अङ्क लिएर प्रथम, त्यस्तै गरेर महिलातर्फ दोस्रो हुने पार्वती विक 3 अङ्क लिएर दोस्रो र तेस्रो हुने बोपी।
सांस्कृतिक पर्यटन तथा कृषि मेला 2081 को आज हामी चौथो दिनमा छौँ।
पात मार्ग भ्रमण वर्ष सन् 2025 महेन्द्र
चौथो दिनको पनि हामीले पहिलो कार्यक्रम सम्पन्न गरिसकेका छौँ।
धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी हाम्रो बेतालेक आर्चरी प्रतियोगिता सम्पन्न गराउनुहुने आयोजक टिमलाई भन्दै आज हामी चौथो दिनमा प्रवेश गरेका छौँ। हाम्रो साङ्गीतिक प्रस्तुतिसँगै हास्य व्यङ्ग्य प्रस्तुति अब हामी केही समय पछाडि राख्नेछौँ। अब भने चाहिँ हामी आजको कार्यक्रमलाई औपचारिक
यसै गरी अतिथि आसन ग्रहणका लागि म पूर्व शिक्षक एवं समाजसेवी पुरुषोत्तम राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी अतिथिकै क्रममा त्यस पछाडि हाम्रो ख्यातिप्राप्त कलाकार कमेडी च्याम्पियनका जज मनोज गजुरेलको हामी प्रस्तुतिको लागि आतुर छौँ। त्यो सँगै हाम्रो चर्चित गायक खुर्सानी डल्ले भीषण मुकारुङज्यू पनि आइसक्नु भएको छ। उहाँको पनि हामी प्रस्तुति हेर्नको लागि आतुर छौँ। अहिले भने महेन्द्र दय आधारभूत विद्यालय चोलन्ती टेम्के मयुङ 5बाट मार्च पासको कार्यक्रम भइरहेको छ। यहाँहरूले तालीले स्वागत गरिदिनको निम्ति पनि हामी अनुरोध गरिरहेका छौँ।
कृपया सम्पूर्ण महानुभावहरूले गडगड तालीबाट उहाँहरूलाई स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी विद्येश्वर माध्यमिक विद्यालय गोगने ट्याम्के मयुङ गाउँपालिका 8बाट उपस्थित हुनुहुन्छ। उहाँहरूले पनि मार्च पास गरिरहनु भएको छ। उहाँहरूलाई पनि म तालीले स्वागत गरिदिनु।
त्यसो हुँदाखेरि अलिक मासतिर मासतिर हुनुहुने दर्शक महानुभावहरूलाई पनि अलिअलि तलतिर झरिदिएर सहयोग गरिदिनु हुनको निम्ति, मनोरञ्जन गरिदिनु हुनको निम्ति आग्रह गर्दै यति बेला हामी स्टेजमा बोलाउन चाहन्छौँ हास्य कलाकार मनोज गजुरेललाई।
हेलो। टेम्के मयुङ यस्तो बनोस् लाग्छ बारम्बार, ट्याम्के मयुङ यस्तो बनोस् लाग्छ बारम्बार, सिलिचुङ घुम्न सुरुङ खनौ मोटर कुदौँ, सुरुङ खनौ के सुरुङ खनौ सडक बनाऊ, पहरालाई फोडी मोटर कुदौँ मकालु र कन्द मुन्दुम गाउँदै पैदल जाउँला यात्रा हरार। ओके, यो नेपालीका मन मन दुख्दा पूर्वेलीको पश्चिम कठै भन, बङ्गलादेशमा बाढी आउँदा नेपालमा को नाता हुन्छ गहिरो। मनोज गजुरेल ताली माग्दैन, ताली पड्काइदिउँ होला।
यो पानी हो कि तेल हो? रक्सी हो? कति पुगेर आएको? ट्याम्केको चुच्चोमा पानीको व्यवस्था गरिदिनु अलिकति। म मनोज गजुरेललाई पस्किँदैछु। तिनीहरूले पस्किन म भात हो र? उद्घोषकले मजाले बोलाउनु भयो, मनोज गजुरेललाई बोलाउँदैछु, उहाँको सम्मानमा एउटा ताली पड्काइदिनुहोस् प्लिज। अरू कोही कोही उद्घोषक हुन्छन्, दर्शकहरू अब यो ल्याम्म ल्याम्म चार क्वार्टरले झ्याम्म, त्यो झ्याम्म हुने गरी चाहिँ नखानु होला। र म आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म बात नै मनोज गजुरेलको पुरानै बानी हो। म 3 दिन पहिला दुबईमा थिएँ। त्यहाँ दुबईमा मैले थुप्रै भोजपुरी युवाहरूलाई देखेँ। उहाँहरूले मलाई सोध्नुभयो, मनोज दाई तपाईँ हाम्रो भोजपुर जाँदै हुँदो रहेछ, हाम्रो भोजपुर हाम्रो नेपाल कहिले त्यस्तो बन्ला जुन दिन आफ्ना टासिक तेल फाली पञ्चायत देउराली गोगने दावा कोड हातले पकाएको भात खाएर आफ्नै गाउँघर नजिकै स्कुलमा पढ्न पाइयोस्, बच्चा पढाउन पाइयोस्, के नेपाल त्यस्तो बन्ला त दाई भनेर सोध्नुभयो। यदि त्यस्तो बन्यो भने हामी यो विदेशमा, यो अर्काको देशमा पसिना बेच्न चाहँदैनौँ भन्नुहुन्थ्यो। तपाईँ पनि त्यही भन्नुहुन्छ हो? मैले भने पख्नुहोस्, म जयन्ती राईजीलाई सोध्छु। जयन्ती राईजीले सोध्नै बाँकी छ, तर मैले उहाँहरूलाई त्यहाँ भन्ने थिएँ, सर तपाईँ नेपाल फर्किनुहोस्, त्यस्तो अवस्थाको सिर्जना म गर्छु, तपाईँहरू सबैलाई काम दिन्छु भने। को को जाने देश भनेको सबैले हात उठाए। मैले त जोक गरेको थिएँ, हात उठाए। अब यिनीहरूले के गरे भने जोक गरे हो भने कुट्लान् भने डर, अब फर्केर ल्याउँ काम छैन, यिनीहरूलाई सबभन्दा अप्ठ्यारो काम छ भन्नु पर्यो भने सोचेँ। ए ल काम चाहिँ अलिक गाह्रो छ है, कुन काम दाइ? उहाँहरूले भने दाइ, मैले भने भाइ तपाईँले नेपालमा गर्नुपर्ने काम सुई ढ्याप हो भने केटाहरू छक्क भयो, के हो यो सुई ढ्याप भने? सुई ढ्याप थाहा छ हजुरलाई कसैलाई? थाहा छैन? सुन्नुभएकै छैन? अरे सुई ढ्याप त झापाको पपुलर शब्द हो। झापा भनेको चाहिँ यस्तो ठाउँ हो जहाँ नेपालको शब्दकोशमा नभएका शब्द पाउँछन्। गिदी थाहा छ? गिदी गरो भन्छन् नि, त्यो झापाली हो। ल्याङल्याङ त सुन्नु भएको छ? ल्याङल्याङ त्यो झापामा हुँदा ल्याङ थियो, तन्केर यहाँ आइपुग्दा ल्याङ ल्याङ भएको हो। सुई ढ्याप पनि त्यस्तै शब्द हो। सुई ढ्याप भनेको चाहिँ के काम हो भने, कोही तयार हुनुहुन्छ हात उठाउनु काम गर्नलाई? गाडीको ढोकामा बस्ने र चोकै पछि गाडी रोक्ने ठाउँै पछि सुई सुई ढ्याप ढ्याप भनेको केटा रे दाइ त्यस्तो खलासी काम गर्छ भने। मैले भने भाइ हिलो भनेर हिलो नसम्झ, त्यहाँ कमल पनि फुल्न सक्छ। हिलो भनेर हिलो नसम्झ, त्यहाँ कमल पनि फुल्न सक्छ। खलासी भनेर खलासी नसम्झ, एक दिन ड्राइभर पनि हुन सक्छ। सबभन्दा राम्रो त मलाई खलासी नै लाग्छ, किनभने संसारमा अझ नेपालमा एउटै मात्रै मान्छे त्यो हो जो मिलेर बस्नुहोस् है भन्छ, अरूले त सबै फुटेर बसौँ भन्छ। खलासी शब्दै कति मिठो छ। सरकारी जागिरलाई महिना कुर्नु पर्यो, व्यापारीलाई नाफा पर्खिनु पर्यो, खलासीलाई दिनभर अर्बका कुरा गर्नुपर्छ, टेन्सनका होइन, खुसी र। सर म पनि कुनै बेला खलासी थिएँ सर, हे हे होइन साँच्ची, सबै अध्यक्ष हुन्छन् र उठे पनि हार्न सक्छु नि त। म पनि खलासी थिएँ। मेरो कथा सुनाउँछु, यी युवाहरूलाई देखेर विदेश नजानुहोस् है, काममा लाज नमान्नुहोस् भनेर मैले मेरो कथा सुनाएको। मेरो गाडी चल्थ्यो काठमाडौँको चाबेलदेखि कलङ्कीसम्म। म प्रत्येक दिन ढोकामा बसेर चिच्याउँथेँ, ए चाबेल कलङ्की, चाबेल कलङ्की, सुई सुई ढ्याप ढ्याप। एक दिनको घटना, गौशाला भन्ने ठाउँमा 5जना मान्छे चढे, 4जना नेपाली, 1जना पन्जाबी। गाडी अगाडि बढ्यो, पुग्यो बानेश्वर। मैले कराएँ, सुई ढाप, ए बानेश्वर छ। एउटा बुढो बुढो मान्छे, टिका लगाएका मान्छे, बुढा रहेछन्, टाक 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 उत्रिए। पन्जाबीले यसो ती मान्छेलाई हेरो, मलाई हेरो, उसलाई हेरो, मलाई हेरो, उसलाई के लागेछ भने यो उत्रिने मान्छेको नाम चाहिँ बानेश्वर हो, अनि यो खलासीले चिने मान्छे रहेछ भनेर लागेछ।
वाह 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 मनोज।
फेरि गाडी अगाडि बढ्यो, ए मैती देवी छ भने त्यहाँ मोटी मैती जति देवी टाक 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 उत्रिन्। फेरि पन्जाबीलाई छक्क पर्यो, बापरे बापरे क्या ट्यालेन्ट खलासी, सबै पेसेन्जरको नाम कण्ठ रहेछ। गाडी अगाडि बढ्यो, ए पुतली सडक छ भनेको, त्यहाँ पनि राम्ररी पुतली जस्तै नानी टक्क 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 उत्रिन्। मलाई त पन्जाबीले सोध्यो, अरे मुन्डे तुम त हरेक पेसेन्जर का नाम भी जानते हो भाइ। मैले भने हाँ जी जानता हूँ जानता हूँ। गाडी अगाडि बढ्यो, पुग्यो सिंहदरबार। त्यहाँ पनि त कराउनु पर्यो नि मैले, ढाप ए सिंहदरबार छ भनेको। पन्जाबी त्यहाँ उत्रिन रहेछ, सर यस्तो गाली गरौ, वे मुन्डे मेरा नाम त सुल्टा बोला कर हो, सड्डे नाम सिंहदरबार नै दरबार सिंह हो। मैले भने पाजी, फेरि पाजी भने पन्जाबीले मात्रै भन्न मिल्छ है, नेपालीले भने मार्छ नि फेरि। मैले भने पाजी ये सिंहदरबार मान्छे का नाम नहीं है, ये सिंहदरबार दरबार का नाम है। यहाँ हमारा नेता बैठता है, मंत्री बैठता है, सांसद बैठता है, कहिलेकाहीँ गाउँपालिका अध्यक्ष भी घुसता है, मंत्री बहुत होता है, सांसद भाषण करता है, यहाँ जनतालाई भोट मांगता है, वहाँ गाँड कोराकोर करता है, काम नहीं करता है भनेको पन्जाबीले मलाई यस्तो प्रश्न सोध्यो सर, जुन प्रश्नको जवाब माननीयज्यू अहिलेसम्म दिन सकेका छैन। पन्जाबीले सोधेको प्रश्न नेपालीमा उल्था गरेर सुनाउँछु। मलाई सोधे, मनोज एक बात बताओ कि जुन हतियार एकदमै लाग्ने हुन्छ त्यसलाई तरबार भन्छन्, जुन परिवार मिलेर बसेको हुन्छ त्यसलाई घरबार भन्छन्, तर जहाँ पस्ना साथ नेता कुकुर र बिरालो जस्तो गर्छन् त्यसलाई किन सिंहदरबार भन्छन्?
ताली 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 ताली।
मनोज गजुरेल ताली माग्दैन, यसलाई भन्छन् मिलाएर ताली माग्ने बाहुन कायदा। प्रश्न हुन्छ मनोजजी तपाईँ अगाडि नेतालाई राखेर व्यङ्ग्य गर्नुहुन्छ, तपाईँलाई डर लाग्दैन?
मनोज गजुरेल दाईको दमदार प्रस्तुति हामी चाहिँ हेरिरहेछौँ। यहाँ चाहिँ धेरै दर्शक साथीहरू हुनुहुन्छ।
आज म जवाब दिन्छु।
ल
मलाई मेरो शब्दकोशमा डर भन्ने शब्दावली छैन सर। यहीँ पनि कसैले मलाई खुकुरी उच्याएर आओस् न, म नडराइकन भाग्न सक्छु। त्यस्तो कलाकार मै मात्रै हो। मैले भने होइन सर, मैले कपाल हालेको हो। उहाँ पनि झुक्किनु के हो हालेको, रोपेको होइन भाइ छोपेको हो। यो मेरो तालुको आफ्नै कथा छ सर, हेर्नुहोस्। पहिला पहिला अलिअलि जान थालेको थियो, अनि डाक्टरका गएँ, डाक्टर साहब मेरो कपाल झर्न आँट्यो, यसो कुनै औषधि छैन भनेको एउटा बोतल दिनुभयो, ल यो लाउनुहोस् 2 महिनामा चट्यो जस्तो भयो। यहाँ टाउको मात्रै मान्छे होइन। डाक्टर कहाँ गएँ, मलाई पनि झनक्क बाहुनको रिस उठ्यो। हेर्नुहोस्, हिजो भन्थ्यो साइड इफेक्ट हुँदैन, कपाल झऱ्यो। बाहुनको रिस त देख्नु भएको छैन होला, देख्नु भएको छ? देखाइदिउँ न त्यो पनि यहाँ आएर। बाहुनको रिस नि, बाहुन रिसाउँदैन कि? रिसायो भने केही पनि गर्दैन फेरि, तर न्यु खोज्छ चाहिँ हान्न हान्न खोज्छ, तर ब्याक सर्छ। कि त्यसलाई समा कि मलाई समा, कि त्यसलाई समा, फेरि अगाडि बढ्छ, यसो हेर्छ, जित्न सकिन्छ भने दुई चार मौका पछाडि ठोकी पनि हाल्छ। होइन यसले मलाई ठोक्छ भनेर लाग्यो, नडराइकन भागिहाल्छ। म पनि त्यस्तो बाहुन रिसा हो नि त। फेरि म गएँ डाक्टर कहाँ, डाक्टर साहब तपाईँ भन्नुहुन्थ्यो साइड इफेक्ट हुँदैन, मेरो त पुरै माथि गयो त भनेको। मनोजजी मैले त भनेको थिएँ साइड इफेक्ट हुँदैन, तपाईँको साइडमा कहाँ इफेक्ट, यो त सेन्टर इफेक्ट हो। कस्तो कस्तो जुराइदिन्छ। हामी ट्याम्केको डाँडामा पुग्यौँ, फर्किँदा एकजना दिदी बाटो खन्दै हुनुहुन्थ्यो। हामीले सुरुमा सोच्यौँ बाटो खन्ने महिला हुनुहुन्छ, फेरि मुख धोएर हाकिमलाई चिन्जान गरेर घर गयो, श्रीमतीलाई नचिन्ने, बल्ल बल्ल नुहाएर सफा गरेर श्रीमतीले चिन्ने बनायो। सुत्ने बेला दिनभरि तिर ट्याप गरेर निन्द्रामा तिर ट्याप गर्ने, 4 पटक नाथ्री फुटाइदिन्छु मैले। डिभोर्सको कारण त त्यही हो, थाहा पाइहाल्नु होला नि त। सर खुसी लाग्छ के राष्ट्र सेवक उल्लङ्घन गर्दै आउँथे, घुस दिन्थे मलाई सर मान्छेहरूले, 1000 2000 का नोट निकाल्थे। मैले कहिल्यै पनि घुस खाइनँ सर, देख्ने गरी। बढुवा हुँदै भएन। अनि जब मान्छे असफल हुन्छ कहाँ पुग्छ?
हात देखाउन। फेरि आजकल हात देखाउने पनि सजिलो छ है। म त तपाईँको अनुहारमा एकदम कुरा खेलिरहेको छु हो। ओ हो रे, ओ हाँसा हाँसा गरेर त। हजुरको छोरा कि छोरी विदेश गएको? अनि यसो हेरे पैसा थिएन। अनि भने बाबु तिमीलाई धरती माताको श्राप लागेको छ, बढुवा हुँदैन भन्यो। मलाई पनि झनक्क रिस उठ्यो, कसरी लाग्छ भाइ धरती माताको श्राप? बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म दिनभरि जय नेपाल, चोरलाई पनि जय नेपाल साहब, तस्करलाई पनि जय नेपाल साहब, सलोट हाने हाने गर्छु। बाजे कसरी लाग्यो श्राप भनेको? ए बाबु दिनमा एकपटक धरतीलाई ढोगेर के गर्नु? दिनभरि धरती मातालाई जय नेपाल साहब जय नेपाल साहब लात्तै लात्तले हाने तेरो बढुवा कसरी हुन्छ त? त्यहाँबाट मैले पुलिसको जागिर छोडिदिएँ। हेर्नुहोस् गरी खान कति गाह्रो छ भने म आज नेतालाई व्यङ्ग्य गर्दिनँ, किन मिलाई मिलाई ठोक्नु पर्छ, डाइरेक्ट हान्न मिल्दैन के। त्यहाँबाट मैले पुलिसमा जागिर छोडिदिएर म स्कुल पढ, टिचर को को हुनुहुन्छ यहाँ? अनि खसीले के दिन्छ? मासु दिन्छ, शाबास। अनि कुखुराले के दिन्छ भन त? टिकटक र फेसबुककालाई मात्रै साथी मानिन थालिएको छ। टिकटकका साथी न जन्ती न मलामी, फेसबुकको माया फेस टु फेसमा खरानी। आजकल यो भाइरल बनाउने र भाइरल बन्ने रोग आएको छ, जोगिनु होला यसबाट पनि। याद गर्नुहोस्, भाइरल भनेको भाइरस जस्तै हो भाइ। बाबु टेलिभिजन ओके, भाइरल भनेको भाइरस जस्तै हो, भ्याक्सिन नआउन्जेल मात्रै टिक्छ। तर
आऊ आऊ आऊ।
मैले नेपाली कला क्षेत्रमा पहिलो भोजपुरे कलाकारको नाम सुनेको बुलु मुकारुङ। मलाई एउटा सपना थियो, मलाई एकदमै माया गर्ने दाइ, कि म उहाँ जन्मिएको माटो, उहाँ जस्ता प्रतिभाहरू जन्मिएको माटो टेक्न चाहन्थेँ। त्यो अवसर जुटाइदियो यो टेम्के महिमुले। यसका सम्पूर्ण पदाधिकारीलाई धन्यवाद दिन्छु। हाम्रो I am not singer, I am singer. यसलाई गीत नभनौँ, यसलाई यो कला त्यसै ऊर्जा आयो क्या, हर हर के।
हेर्नुहोस् है मेला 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 एकदम मनोज गजुरेल दाईको दमदार प्रस्तुतिले माहौल तातिरहेछ, चिसो चिसो मौसममा है।
खोटाङ भोजपुर भनेको त कला र सर्जकको यो बाहुल्यता ठाउँ हो नि, माटोको प्रभाव। बस पढाइ मान्छेको लेभलै फरक हुन्छ।
यस्तो छ है मेला।
धेरै कलाकार बाजा बजाउने ल्याउनु पनि हालिएको छ, त्यसले गर्दा विकास पनि सजिलो सस्तोमा
ल तपाईँहरू नफर्किने, ल बिस्तारै आउनुहोस् है, हामी चाहिँ फर्किन्छौँ अब, अलिक बाटो पनि अप्ठ्यारो छ।
हामी सस्तोमा लागेका छौँ।
ल दर्शक साथीहरू, मनोज गजुरेल दाईले यस्तो मिठो हँसाउनु हुँदै थियो, बिचैमा छोडेर जानु पर्यो हामीले चाहिँ होइन।
तर याद गर्नु, ट्याक्ने गाउने is a कला, तर त्यो
बिचैमा छोडेर जानु पर्दाखेरि एकदमै खल्लो भएको छ, तर अलिक बाटो अप्ठ्यारो टाढो भएकोले गर्दाखेरि हामी चाहिँ अब फर्किँदैछौँ।
नाम लिन्न फेरि, नाम लिनु पर्ने थाहा पाइरहेको छु, कुरा
मेला यसरी लाग्छ हाम्रो पहाडमा, हाम्रो टेम्केमयु गापाले आयोजना गरेको यो
गीतको त्यहाँबाट बजाएको छ, दर्शकलाई थाहा छैन। अनि कलाकारले
मेलामा हाम्रो मनोज गजुरेल दाईको दमदार प्रस्तुति तपाईँहरूलाई पुरा देखाउन सकेन, आधीको दिवा पनि तपाईँहरूलाई देखाएका छौँ।
अनि सोझा दर्शकले म संसारभरि रहेका नेपाली र नेपालभित्रका भाषाभाषी संस्कृतिहरू जोड्ने एउटा अभियानमा पनि छु। Connecting Nepalese around the globe.
ल साथीहरू, हामी चाहिँ लाग्दैछौँ अब होइन चखिया भन्ज्याङबाट। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? हाम्रो भिडियोलाई एकदमै माया गरेर स्किप नगरी हेरिदिनु होला, अनि हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न पनि नभुलिदिनु होला। कोही हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हामीलाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट, धेरै धेरै सपोर्ट गरिदिनु होला भन्दै बाई बाई। फेरि अर्को भिडियोमा हाम्रो भेट भइहाल्नेछ, तबसम्मको लागि बाई बाई।